नमस्कार। आज मैले यहाँहरूका समक्ष एउटा नयाँ शीर्षकको बारेमा छलफल गर्न गइरहेको छु र नागरिकको आँखाबाट हेर्दा बालेन सरकारबारे मिडियाले नदेखाएको पाटोलाई मैले विशेष रूपमा यहाँ प्रस्तुत गर्न चाहेको हुँ। यदि बालेन्द्र शाह नेतृत्वको सरकारलाई सकारात्मक तर आलोचनात्मक यथार्थका आधारमा मूल्याङ्कन गर्ने बेला अझै आइसकेको छैन र हामीले राजनीतिमा भने जस्तो 100 दिनको हनिमुन डेज पनि पर्खिनु पर्दैन। नागरिकले सरकारले गरेका कामहरूको बारेमा नागरिकहरूको सुझाव, आलोचना र प्रशंसाको बाटो सदा खुला रहन्छ र यो निरन्तर चल्छ र चलिरहनु पनि पर्दछ र यसलाई कुनै टाइम सीमा अथवा समय सीमा पनि चाहिँदैन, किनभने तीव्र गतिको विकासमा विचारहरू पनि तीव्र रूप नै र प्रस्तुत भएर आउनुपर्ने हुन्छ। हालसम्म देखिएका काम तुलना गर्दा केही महत्त्वपूर्ण सङ्केतहरू अवश्य देखिन्छन्। यसैलाई आधार मानी मैले यो आलेख तयार गरेको हुँ। सरकारले नागरिक समक्ष 100 योजना प्रस्तुत गरेको छ। यसलाई हामीले सामान्यतया 8 बुँदामा राखेर हेरेका छौँ। यसको मुख्य केन्द्रबिन्दु सुशासन अनि डिजिटल शासन, प्रशासनिक सुधार, भ्रष्टाचार नियन्त्रण र सेवा प्रवाहको तीव्रता देखिन्छ। तर कार्ययोजना सफल हुन घोषणा मात्र होइन, कार्यान्वयन क्षमता, कानुनी आधार, बजेट, कर्मचारी संयन्त्र र राजनीतिक सहमति अत्यन्त निर्णायक हुन्छ। यसैलाई 8 बुँदामा राखेर हामी यसरी हेर्न सक्छौँ। प्रशासनिक सुधार जस अनुसार चाहिँ यो मन्त्रालय घटाउने कुराहरू थियो र कर्मचारी उत्तरदायित्व बनाउने, घटाइसकेपछि कर्मचारीको उत्तरदायित्व बढाउने कुरा, जसले खर्च घट्ने र निर्णय छिटो हुने कामलाई हेर्नुपर्ने हुन्छ। यसबाट खर्च कम हुन्छ, निर्णय छिटो हुन्छ, दोहोरो जिम्मेवारी हट्ने भए पनि यसका हट्छ, तर यसका पनि चुनौतीहरू छन्, जसमा राजनीतिक दलहरूको असन्तुष्टि, शक्ति सन्तुलन बिग्रन सक्ने सम्भावना रहन्छ। नेपालमा मन्त्रालय धेरै हुँदा गाडी, सचिवालय र कर्मचारी भत्ताहरूमा ठुलो खर्च हुन्छ। यो कुरा हामीले अनुभव गरिसकेका छौँ। अर्को डिजिटल शासनलाई नागरिक सेवा डिजिटल सिग्नेचरसँग जोड्ने हेर्ने भन्ने हुन्छ। यसले लाइन र झन्झट घट्ने कार्य भएको हुनुपर्दछ। र भ्रष्टाचार नियन्त्रण, सम्पत्ति छानबिन र ई प्रोक्योरमेन्टको अवस्थालाई यसले जोड दिएको छ। सम्पत्ति छानबिन हुने र पारदर्शिता बढ्ने कुरामा विश्वास गर्छ। सम्पत्ति छानबिन, सीमित डिजिटल सम्पत्तिहरू ट्र्याकिङ, ई प्रोक्योरमेन्टमा सार्वजनिक खरिदमा सुधारका कुराहरू यसले गर्छ र यदि सही रूपमा लागू भयो भने कमिसन, फर्जी बिल, कागजी मिलोमतो कम हुन सक्छ। विशेष गरी ई प्रोक्योरमेन्टले मानवीय हस्तक्षेप पनि घटाउँछ। लगानी अर्थतन्त्र अन्तर्गत स्टार्टअप, एसएमई एकद्वार प्रणाली हुने र निजी क्षेत्र उत्साहित हुने बुझाइ पनि छ। शिक्षामा सुधारले राजनीति हटाउने, परीक्षा सुधार हुने हुँदा गुणस्तर सुधार आउने सम्भावना पनि रहन्छ। र सुरक्षा कानुनमा गरिने सुधारले सिआइबी आधुनिकीकरण, अपराध नियन्त्रण हुने र अनुसन्धान प्रभावकारी हुन सक्ने आधारहरू पनि देखाउँछ। र सामाजिक सुधारमा सहकारी पीडित राहतलाई महिलालाई बस सेवा दिएपछि यो कुरा हामीले देखिन सक्नुहुन्छ र सहकारी पीडितको कुराहरू पनि आइरहेको छ र यसो भएर सक्यो भने जनविश्वास पनि बढ्छ। पूर्वाधार अन्तर्गत सडक, ऊर्जा, खानेपानीमा दीर्घकालीन प्रभाव पार्दछ। नेपालमा लामो समयदेखि जनताले पुराना दल, पुरानै शैली भन्ने निराशा अनुभव गरिरहेको बेला बालेन सरकारले राजनीतिक संस्कार बदल्ने सङ्केत दिएको छ। विशेषतः पारदर्शिता, प्रशासनिक चुस्तता, भ्रष्टाचार विरुद्धको सन्देश र युवामुखी राजनीतिक ऊर्जा यसको सबैभन्दा बलियो पक्ष बनेको छ। विधेयक र कानुनी सुधारतर्फ हामीले हेर्ने हो भने सरकारले सार्वजनिक खरिद, डिजिटल प्रशासन, भ्रष्टाचार नियन्त्रण, सेवा प्रवाह र राजनीतिक नियुक्तिमा सुधार सम्बन्धी विधेयकहरू अघि बढाएको छ। यसलाई नाराभन्दा माथिको काम मान्न सकिन्छ।
नेपालमा धेरै सरकार घोषणा गरेर हराएका छन्, तर कानुनी संरचना बनाउन खोज्नु दीर्घकालीन सोचको संकेत हो। यसले व्यक्तिको शासन होइन, प्रणाली सुधार गर्न खोजिएको सन्देश दिन्छ। भ्रष्टाचार विरुद्धको सन्देशतर्फ निहाल्दा उच्च तहका व्यक्तिको सम्पत्ति छानबिन, सम्पत्ति सार्वजनिक गर्ने अभ्यास, शक्तिशाली व्यक्तिमाथि अनुसन्धान सुरु हुनु आफैमा नेपालको लागि असामान्य राजनीतिक सङ्केत हो। यसले कम्तीमा पनि राजनीतिक पहुँचले सबै कुरा ढाक्छ भन्ने पुरानो मानसिकतालाई चुनौती दिएको देखिन्छ। यद्यपि अन्तिम सफलता अदालत र संस्थागत निष्पक्षताले निर्धारण गर्नेछ, तर सुरुवाती राजनीतिक इच्छा शक्ति देखिएको भने यसलाई हामीले मान्न सक्छौँ। भ्रष्टाचार विरुद्धको अभियान भाषणभन्दा माथि। नेपालमा भ्रष्टाचार विरुद्ध बोल्ने सरकार धेरै बने, तर अहिले केही फरक सङ्केत देखिएका छन्। उच्च तहका व्यक्तिको सम्पत्ति छानबिन, मन्त्रीहरूको सम्पत्ति सार्वजनिक, प्रभावशाली व्यक्तिमाथि अनुसन्धान, प्रशासनिक निगरानी बढाउने प्रयास, यी कदमहरूले कम्तीमा पनि शक्तिशाली व्यक्ति पनि प्रश्नको दायरामा आउन सक्छ भन्ने मनोवैज्ञानिक परिवर्तन ल्याएको देखिन्छ। अवश्य अन्तिम सफलता अदालत, कानुनी प्रक्रिया, संस्थागत निष्पक्षताले निर्धारण गर्ला, तर सुरुवाती राजनीतिक इच्छा शक्ति देखिएको हामीले मान्न सक्छौँ। कूटनीतिक र वैदेशिक सम्बन्ध र राजनीतिक नियुक्तितर्फ हेर्ने हो भने सरकारले भारत, चीन, अमेरिका तथा बहुपक्षीय निकायहरूसँग सन्तुलित सम्बन्ध राख्दै वैदेशिक सहयोग र लगानी आकर्षित गर्न कोसिस गरेको छ, तर त्यो सकारात्मक पक्ष हो। नेपालको परराष्ट्र नीति प्राय आन्तरिक राजनीति र शक्ति सङ्घर्षको प्रभावित हुने गरेको अवस्थामा राष्ट्रिय हित केन्द्रित दृष्टिकोण देखिनु राम्रो सङ्केत मान्न सकिन्छ। विशेष गरी अनुदानमुखी सहायता, ऊर्जा र पूर्वाधार लगानी, रोजगारी र प्रविधि सम्बन्धी सहकार्य यस्ता विषयमा प्रगति भए त्यो दीर्घकालीन लाभदायी हुन सक्छ। अर्कोतर्फ राजनीतिक नियुक्ति प्रणालीलाई हेर्दा सरकारले अहिले राजनीतिक भावबन्दा गर्नुपर्ने अवस्था छैन, त्यसैले यसतर्फको सक्रियतालाई प्राथमिकता दिन खोजेको हो भने त्यो नेपालको प्रशासनिक संस्कृतिमा परिवर्तनको सङ्केत हो। नेपालमा लामो समयदेखि राजनीतिक पुरस्कारका रूपमा नियुक्ति हुने प्रवृत्तिलाई चुनौती दिनु आफैमा सुधारवादी कदम मान्न सकिन्छ। कूटनीति र वैदेशिक सम्बन्ध। राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रिय हित केन्द्रित परराष्ट्र नीति भनेको थियो र हाल सरकारले भारतसँग संवाद, चीनसँग आर्थिक सहकार्य, अमेरिका तथा अन्तर्राष्ट्रिय निकायसँग सन्तुलित सम्बन्ध राख्ने प्रयासमा देखिन्छ। यही सन्तुलन मार्फत ऊर्जा लगानी, पूर्वाधार सहायता, रोजगारी सहकार्य, प्रविधि हस्तान्तरण बढाउन सकियो भने त्यो दीर्घकालीन उपलब्धि हुन सक्छ। नेपालका लागि सफल कूटनीति भनेको केवल भाषण होइन, आर्थिक अवसर भित्र्याउनु पनि हो। सरकारले सबै राजदूतहरूलाई एकै ठाउँमा राखेर आफ्नो सन्देश दिनु नेपालको लागि नौलो प्रयास हो। यो दुई पटकसम्म सरकारले गरिसकेको छ। राजदूत नियुक्तिमा नयाँ सङ्केत। नेपालको लामो समयदेखि राजनीतिक भाण्डामा र आधारमा नियुक्ति हुने आलोचना थियो। सरकारले अबदेखि दक्षता, सक्रियता, उत्तरदायित्वलाई प्राथमिकता दिने संस्कृति बनाउन खोजेको हो भने त्यो सकारात्मक सन्देश हो, किनभने संस्थागत सुधार केवल कानुनले होइन, नियुक्ति संस्कृतिले पनि निर्धारण गर्छ। यो पाटोलाई पनि हेर्नुपर्नेछ, तर सुरुवात राम्रो छ। कूटनीति, वैदेशिक सम्बन्ध, रास्वपाले राष्ट्रहित केन्द्रीय राष्ट्रप्रतिनिधि बनेको कुरा मैले अगाडि नै यस विषयमा भनिसकेको छु। यही सन्तुलन मार्फत ऊर्जा लगानी, पूर्वाधार सहायता जस्ता कुराहरूको विषयमा पनि मैले कुरा गरिसकेँ। नेपालका लागि सफल कूटनीति भनेको चाहिँ भाषण, कुराकानी हिजोको जस्तो कुराबाट होइन, आर्थिक अवसर जसले भित्र्याउन सक्छ त्यो कूटनीति सफल पनि हुन सक्छ। सरकारले सबै राजदूतलाई एकै ठाउँमा राखेर सन्देश दिएको कुरा पनि मैले यहाँहरूका समक्ष बताइसकेँ। राजनीतिक संस्कृतिमा तर्फको परिवर्तन निहाल्दा यो सरकारले सबैभन्दा ठुलो उपलब्धि सम्भवतः मनोवैज्ञानिक छ, अर्थात् युवा पुस्तामा राजनीतिक चासो बढ्नु, राजनीति केवल पुराना नेताको क्षेत्र होइन भन्ने सन्देश फैलिनु, सामाजिक सञ्जाल र सार्वजनिक बहसमा उत्तरदायित्वको माग बढ्नु। यी परिवर्तन तुरन्त आर्थिक उपलब्धिमा भन्दा पनि दीर्घकालीन लोकतान्त्रिक संस्कारका लागि महत्त्वपूर्ण हुन सक्छन्। र अनि हामीले यसरी हेर्दै जाँदा सानो सरकार बढी काम भन्ने सन्देश पनि यसले दिएको छ। रास्वपाले चुनाव अघि चुस्त सरकार, कम खर्च, कम भागबण्डाको कुरा गरेको थियो। सरकार बनेपछि सानो मन्त्रीमण्डल, खर्च कटौतीको बहस र प्रशासनिक चुस्ततामा जोड दिनु त्यसको निरन्तरता जस्तो देखिन्छ। नेपालमा वर्षौंसम्म मन्त्रालय बाँडेर राजनीतिक सन्तुलन मिलाउने संस्कृति थियो, अहिले भने काम मन्त्री बढी जिम्मेवारीको सन्देश दिन खोजेको देखिन्छ। अर्को महत्त्वपूर्ण कुरा पब्लिक सर्भिस डेलिभरीतर्फको हो। जनताले प्रत्यक्ष महसुस यसको जब सुधारको बारेमा गर्न थाल्छन्, त्यसको सफलता उन्मुख नै तर्फ गएको बुझ्न सकिन्छ। सरकारको वास्तविक मूल्याङ्कन नागरिकले सरकारी कार्यालयमा कस्तो अनुभव पाउँछन् भन्ने कुराले हुन्छ। यही क्षेत्रमा केही परिवर्तन जनताले प्रत्यक्ष अनुभव गर्न थालेको देखिन्छ र पासपोर्ट सेवा लाइनबाट प्रणालीतर्फ उन्मुख भएको छ। पहिले रातिदेखि लाइन बस्नुपर्ने बाध्यताले काठमाडौँ धाउनुपर्ने, दलाल खोज्नुपर्ने, महिनौ कुर्नुपर्ने जस्ता समस्या सामान्य थिए। अहिले अनलाइन आवेदन, समय निर्धारण प्रणाली, ट्र्याकिङ सुविधा र जिल्ला तहमा पहुँच विस्तार जस्ता सुधारले सेवा सहज भएको अनुभव छ र धेरैले साझा पनि गरिरहेका छन्। कतिपय ठाउँमा पासपोर्ट घरसम्म डेलिभरी वा स्थानीय पहुँच बढेको हुनाले नागरिकमा राज्यप्रतिको विश्वास केही बढाएको छ। डिजिटल सेवा विस्तारमा अहिले क्युआर पेमेन्ट र यी सेवा खल्ती मार्फत शुल्क अनलाइन आवेदन अनि एसएमएस सूचना, डिजिटल ट्र्याकिङ जस्ता प्रणालीहरू विस्तार हुँदै गएका छन्। पहिले सामान्य सरकारी कामका लागि धेरै दिन धाउनुपर्ने अवस्था थियो। अहिले केही सेवा घरबाटै गर्न सकिने अथवा लिन सकिने वातावरण बन्न थालेको छ। यो परिवर्तन सानो देखिए पनि नेपालको प्रशासनिक संस्कृतिमा ठुलो सुधार मान्न सकिन्छ। बिचौलिया प्रणालीमा चुनौती छ। नेपालमा बिचौलिया बिना सरकार काम हुँदैन भन्ने धारणा बलियो थियो। डिजिटल प्रणाली र निगरानी बढेसँगै कर्मचारीको मनपरी घट्ने, फाइल हराउने समस्या कम हुने, नागरिक आफै सेवा लिन सक्ने सम्भावना बढेको देखिन्छ। सबैभन्दा ठुलो परिवर्तन त मैले अघि नै कुरा गरिसकेँ, मानसिक उपलब्धि हो। सायद अहिले सरकारको सबैभन्दा ठुलो उपलब्धि पनि यही नै हो भनेर हामीले भन्न सकिन्छ। र जनताहरूले केही सेवाहरू सुधार र जनताले अनुभव गर्न थालेका छन् र प्रशासनिक शैलीमा पनि फरक देखिनु एउटा उपलब्धि यो पनि हो। तर किन अझै प्रतीक्षा आवश्यक छ? यतिले मात्र पुगेन, नागरिकको लागि अझ प्रतीक्षा आवश्यक छ। अहिलेसम्म धेरै कामहरू दिशाका रूपमा देखिएका छन् र पूर्ण परिणामका रूपमा होइन। नेपालको वास्तविक चुनौती बेरोजगारी, उत्पादन वृद्धि, सुस्त प्रशासन, न्याय प्रणाली, आर्थिक अस्थिरता जस्ता क्षेत्रमा हुन्छ। त्यसैले अहिलेको सकारात्मक मूल्याङ्कन गर्दा सरकारले पुरानो राजनीतिक शैली तोड्ने सङ्केत दिएको छ। केही क्षेत्रमा साहसिक सुरुवात गरेको छ, जस्तै सर्वोच्च अदालतमा प्रधान न्यायाधीश नियुक्ति परम्परा, सुकुम्बासी समस्या समाधानमा प्रयास छ। सरकार बाचापत्र अनुसार हिँड्ने प्रयास गरेको देखिन्छ, तर यसको ऐतिहासिक सफलता अन्ततः संस्था सुधार, आर्थिक परिणाम र दीर्घकालीन कार्यान्वयनले निर्धारण गर्नेछ। अर्थात् अहिलेको अवस्था आशा उत्पन्न गर्ने प्रारम्भ जस्तो देखिन्छ, जसलाई समय, क्षमता र परिणामले प्रमाणित गर्न अझै बाँकी छ। बाचा र काम र जनताको अनुभव बालेन नेतृत्वको सरकारलाई कसरी हेर्ने, यो एउटा प्रश्न अहिलेसम्म पनि छ। नेपालको राजनीतिमा लामो समयदेखि एउटा गहिरो निराशा थियो। सरकार फेरिन्थे तर जनताले महसुस गर्ने प्रणाली भने उस्तै रहन्थ्यो र चुनावी भाषण धेरै हुन्थे, तर सरकारी कार्यालयको लाइन ढिला सुस्ती, बिचौलिया र निराशा बदलिँदैन थियो। यही पृष्ठभूमिमा बालेन्द्र शाहको नेतृत्वको सरकार आएको छ। यो सरकारलाई लिएर समर्थन वा आलोचना दुवै छन्, तर निष्पक्ष रूपमा हेर्दा एउटा कुरा स्पष्ट देखिन्छ, कम्तीमा पुरानो शैलीभन्दा फरक देखिने प्रयास भएको छ। अहिले नै ऐतिहासिक सफलता घोषणा गर्ने समय पनि भइसकेको छैन। अहिलेको अवस्था हेर्दा के भन्न सकिन्छ भने बालेन नेतृत्वको सरकारले पुरानो राजनीतिक शैलीभन्दा फरक सङ्केत दिएको छ। केही क्षेत्रमा जनताले प्रत्यक्ष सुधार महसुस गर्न थालेका छन्, विशेष गरी सार्वजनिक सेवा प्रवाह र प्रशासनिक उत्तरदायित्वमा। तर यो परिवर्तनलाई स्थायी र ऐतिहासिक बनाउन अब परिणाममुखी आर्थिक र संस्थागत सुधार आवश्यक हुनेछ। अर्थात् नेपाल अहिले घोषणाबाट कार्यान्वयनतर्फ जाने सङ्क्रमण कालमा देखिन्छ, तर नेपालको सबैभन्दा ठुलो परीक्षा अझै बाँकी छ। बेरोजगारी घट्छ, अर्थतन्त्र बलियो बन्छ, उत्पादन बढ्छ, यी प्रश्नहरू छन् र भ्रष्टाचार संस्थागत रूपमा घट्छ अथवा सुधार टिकाउ बन्छ, यी प्रश्नहरू समयले दिँदै जानेछ। त्यसको प्रतीक्षा गरौँ। आजलाई यति, धन्यवाद, नमस्कार।